Hello guys, welcome to the Cric with Suman, जहाँ हामी नेपाली क्रिकेटको बारेमा केही कुराहरू गर्नेछौँ। अहिले एनपिएल चलिरहेको छ भने हामी यसै विषयमा केही कुराहरू गर्नेछौँ। हामी आज टिम विश्लेषण अथवा टिमको एनालाइसिस गरेर, मतलब टिमको फरेन प्लेयरहरूमा एनालाइसिस गरेर टिम कतिको ब्यालेन्स छ भन्ने कुरा आज हामी त्यही गर्नेछौँ। आजको विषय हाम्रो यही रहेको छ। मैले अगाडि एउटा सर्ट भिडियो हालेर जानकारी दिइ त सकेको थिएँ, त्यही पनि इन्ट्रोडक्सनका लागि, जानकारीका लागि मैले यो कुरा फेरि भनिरहेको छु। आज हामी कुरा नघुमाइकन सिधै जाऊँ हाम्रो डाइरेक्ट टपिकमा। आज हामी एउटा टिम, एनपिएलको टिमको बारेमा डिस्कसन गर्न गइरहेको छौँ, एनालाइसिस गर्न गइरहेको छौँ। फर्स्ट टिम हाम्रो आजको चोइसमा रहेको छ आफ्नै स्थानीय टिम, स्थायी टिम, आफ्नै हाम्रै गाउँको टिम, जस्तै हाम्रो क्षेत्रको टिम विराटनगर किङ्स। विराटनगर किङ्सको बारेमा आज हामी कुरा गर्न गइरहेका छौँ। जस्तै विराटनगर किङ्सको फरेन प्लेयर के छन्, को छन् अनि कस्तो इम्प्याक्ट पर्न सक्छ यसले भन्ने कुरामा छ। यसपालि एनपिएलको सिजनको सबैभन्दा ठुलो, सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा इम्प्याक्टफुल प्लेयर नै, इम्प्याक्टफुल फरेन प्लेयर नै विराटनगर किङ्सले फाफ डुप्लेसिसलाई ल्याएको छ। फाफ डुप्लेसिस धेरै वर्ष अगाडिदेखि खेलिरहेका छन् क्रिकेट। उनले साउथ अफ्रिकामा क्याप्टेन्सी गरे, player as a player, as a opener, आरसिबीमा as a opener, अहिले 2023मा पनि ओपनिङ गरेका थिए, आरसिबीको क्याप्टेन पनि थिए। अहिले पनि आइपिएल खेल्दैछन्, सबै लिगहरूमा धमाधम उनको प्रतियोगिता एकदम भइरहेको छ। अहिले पनि दुबईमा आबुधाबी गेम खेलिरहेका छन्, त्यसकारण एनपिएलमा आउन अलिक लेट हुन्छ, फर्स्ट गेमहरू भ्याउँदैनन् भन्ने कुरा पनि आइरहेको थियो। अनि उसले एउटा ह्युज क्राउडसहित ह्युज भ्युवरसिप पनि नेपालबाट लानेछ, तान्नेछ। नेपाली एनपिएललाई यसले धेरै फाइदा हुनेछ। अनि जस्तै एउटा ओपनर त हाम्रो फाफ डुप्लेसी भयो, यदि फाफ डुप्लेसी सुरुको गेममा आउन सकेन भने हाम्रो अर्को opener, compulsory opener Martin Guptill अस्तिको सिजनमा पनि थिए, यसपालि पनि आउनेछन्, आउने भइसके, फिक्स भइसके। यो पनि एउटा बिगेस्ट साइन हो एनपिएल सिजन 2को लागि, किनकि ब्याक टु ब्याक फरेन प्लेयरहरू, त्यो पनि मार्टिन गप्टिल जस्तो प्लेयर जसले इन्टरनेसनल क्रिकेटमा न्युजिल्यान्डबाट एकदम तर्फ डोमिनेट गरिसकेको छन्। अनि एकचोटि क्रिकेटलाई उनको नाममा धेरै रेकर्डहरू रहेका छन्। अनि त्यस्तो प्लेयरहरूलाई एनपिएलमा ल्याउनु भनेको एउटा ठुलो भाग्यको कुरा जस्तै हो। एउटा एनपिएलको लागि एउटा सक्सेसको सीमामा हामी गइरहेका छौँ, एकदमै सक्सेस हुँदैछ, हामी सक्सेसको बाटो छोइसकेका छौँ। एनपिएल सिजनमा जसरी एनपिएल सिजन 2 पनि सक्सेस हुनेछ पक्कै पनि। त्यसै कारण नआत्तिकन सबै कुरा सञ्चालन भइरहेको छ, अहिलेसम्म सबै राम्रो छ, फ्लड लाइटमा हुने भइसक्यो गेम। त्यसैले विराटनगर किङ्सको सुरुमा फरेन प्लेयर भनौँ Faf du Plessis, Martin Guptill, George Munsey, Marchant de Lange, sorry नाम मिस्टेक हुनसक्छ, साउथ अफ्रिकाको फास्ट बलर। अनि ब्राडली भन्ने सुनिरहेको थिएँ, एउटा अस्ट्रेलियन डोमेस्टिक प्लेयर पनि हो, डेब्यु पनि गरेका थिए उनले गेममा, टिममा, तर रेगुलर हुन सकेनन्, त्यति हो। अनि कुरा गरौँ टप अर्डर। यदि फाफ डुप्लेसी सुरुमा एब्सेन्ट भए पनि टिमलाई खासै फरक पर्दैन, किनभने मार्टिन गप्टिल विथ लोकेश बामसँग पनि ओपनर गर्न मिल्छ, नभए मुन्से पनि ओपनर भएर खेल्छन् स्कटल्यान्डमा। मुन्से भनेको एउटा इङ्ल्यान्डको प्लेयर हो नि, तर ऊ स्कटल्यान्डबाट खेल्छन् क्रिकेट चाहिँ। Munsey born in England, so उहाँ अब त्यस्तै सिचुएसन केही भएर होला, ठाउँ नपाएर होला, ऊ स्कटल्यान्डबाट खेल्ने गरेका छन्। अनि मार्टिन गप्टिल र लोकेश बाम अथवा मुन्सेको जोडीले खतरा एकदम डेन्जरस हुनेछ, डिस्ट्रक्टिभ ओपनर जो भए पनि ओपनर डिस्ट्रक्टिभ हुनेछ। अनि अर्को ब्राडली भन्ने चाहिँ उहाँ चाहिँ मिडल अर्डरमा एकदम काम कम्पोज भएर गेमलाई ह्यान्डल गर्न सक्ने क्षमता रहेको छ भन्ने मैले बुझेको छु, थाहा पाएको छु यस्तो स्टार्टहरू हेरेर। अनि नेपाली प्लेयरहरूलाई पनि धेरै कुरा सिक्न मिल्नेछ, अनि क्राउड पनि ह्युज हुनेछ, मजा आउनेछ। अनि जस्तै लोकेश बाम ओपनर भएपछि मार्टिन गप्टिल, फाफ डुप्लेसी सब पावर हिटरहरू भएपछि, जियोन्स मोर्गे, जर्ज मोर्गे जस्ता मान्छेहरू भएपछि लोकेश बामहरूले धेरै कुरा सिक्नेछन्। अनि फास्ट बलरमा मार्चेन्टले राम्रो गर्नेछन् पक्कै पनि। अनि प्रतीक जीसीले अर्को एन्डबाट उनलाई सहयोग हेल्प गर्नेछन्, यसले धेरै राम्रो नतिजा आउन सक्छ। प्रतीक जीसीमा साथसाथै विराटनगर किङ्स यसपालिको विनिङ दावेदारी ठुलो छ, तर हिजो अस्ति कहिलेको प्र्याक्टिस गेममा काठमाडौँ गोर्खासँग 43 रनमा अल आउट भएको पनि सुनियो। लाइभ त हेर्न पाइनँ किनकि प्र्याक्टिस म्याच थियो भएको रहेछन्।
त्यसमा के हो कसरी हो त्यो हेर्न पाइएन। अब गेममा थाहा हुन्छ अरू कुरा के कस्तो छ, किनकि अहिले विदेशी प्लेयरहरू आइसकेका छैनन् सबैजना, त्यसैले गर्दा पनि हुनसक्छ। नेपालको आफ्नै टिम चाहिँ विराटनगरको त्यस्तो खत्रै चाहिँ छैन। लामिछानेको क्याप्टेन्सीमा जाने हो, प्रतीक जीसी फास्ट बलर रहनेछन् अनि बासिर अहमदहरू मिडल अर्डर लोवर अर्डरमा आएर राम्रोसँग गेम फिनिसिङ गर्न सक्नेछन्। विराटनगर टिमको की प्लेयर भनेको सन्दीप लामिछाने नै हुन्छन् भन्ने मलाई थाहा छ, किनकि उसको लेग स्पिन एकदम डेन्जरस रहेको छ अनि उसलाई हेल्प गर्न अर्को स्पिनर भनेको सुभाष भण्डारी मलाई एकदम राम्रो लाग्ने प्लेयर हो। उसको रनर अप कस्तो फास्ट बलर जस्तो छ, तैपनि मलाई राम्रो लाग्छ सुभाष भण्डारी। अस्ति पनि धेरै गेम खेल्न पाएका थिएनन्, किन थाहा भएन, उनले टाइम पाएनन्, तर पाएको गेममा उनले प्रुफ गरेको पनि थिए। लोकेश बाम, बासिर अहमद भनेको त रेगुलर प्लेयर भइहाले, दुईजनै राम्रो गेम प्ले गर्न सक्छन्। लोकेश बाम ओपनिङ वा टप अर्डर जहाँ पनि फिक्स हुन सक्छन् अनि बासिर अहमद भनेको एउटा अलराउन्डर हुन्, स्पिन अलराउन्डर। ऊ चाहिँ लगभग मिडल अर्डर नभए लोवर अर्डरतिर खेल्नेछन्। त्यसैले नेपालको फास्ट बलिङमा पनि हेल्प भएको छ मर्चेन्डेले गर्दा र प्रतीक जोशीले गर्दाखेरि। स्पिनर सुभाष भण्डारी, सन्दीप लामिछाने भइहाले। अनि ब्याटिङमा डिपसम्म हुनेछ, किनकि बासिर अहमद, लोकेश बाम, जर्ज मुर्गे यताउता गर्दा गर्दै एकदम राम्रो टिम भएको छ विराटनगरको। Biratnagar is highly rating team for the now अनि एकदम ब्यालेन्स टिम रहेको छ, सबै थोक पुगेको छ। फास्ट बलरको कमी थियो, अब साउथ अफ्रिकाको फास्ट बलर ल्याएपछि त्यो पनि पुरा भएको छ। यसपालि एनपिएलमा विराटनगर किङ्स एउटा दावेदारी टिम हुनेछ, त्यसैले मेरो समर्थन विराटनगर किङ्सलाई नै छ। यस्तै अरू अरू कुराको जानकारी लिनका लागि हाम्रो च्यानल क्रिक विथ सुमनलाई सब्सक्राइब, लाइक र सेयर गरी साथ र सहयोग गर्नुहोला। धन्यवाद। जय Nepal। Best of luck for your team. Best wishes. Thank you.